नमस्कार। नम्बर सिस्टमको तपाईले दुईटा भिडियो हेरिसक्नु भएको छ। यो तेस्रो भिडियो तथा अन्तिम भिडियो। तपाईहरुले यदि हेरिसक्नु भएको छैन भने आई कार्डमा आइरहेको छ अथवा डिस्क्रिप्सन बक्समा गएर दुईटै भिडियोको लिंक हेर्न सक्नुहुन्छ। त्यहाँ दुईटा भिडियो हेर्नुस्। यो अन्तिम भिडियोले थप तपाईको अवधारणालाई प्रष्ट पार्नेछ। यहाँ म सबट्र्याक्सन घटाउको कुरा गर्दैछु। अक्टल सिस्टम भनेको 8वटा नम्बर प्रयोग हुन्छ। मैले यहाँ एउटा संख्या लेख्दैछु अक्टल सिस्टमको, 2 5 6, अर्को 1 7 7। यो अक्टल सिस्टम रहेको छ, घटाउनु पर्यो। डेसिमल सिस्टममा घट्दैन भने क्यारी लिन्छौँ। क्यारी लिँदाखेरि 10 क्यारी जान्छ। अक्टल सिस्टममा घट्दैन भने क्यारी लिन्छौँ र 8 क्यारी जान्छ। यो 6बाट 7 घट्दैन, 5ले क्यारी दिन्छ। 5ले 1 क्यारी दियो भने त्यो 8 हुन्छ। 8 र त्यहाँ अलरेडी 6 छ। 8 6 कति भयो? 14। 14बाट 7 घटाउनुहोस्, 7 बाँकी रह्यो। र यसले 1 क्यारी दिएपछि यो बाँकी रह्यो 4। अब 4बाट 7 घट्दैन, फेरि 2ले क्यारी दिन्छ। 2ले क्यारी दिँदाखेरि 1 क्यारी दिन्छ तर त्यहाँ 8 जान्छ। 8 प्लस 4 कति भयो? 12। 12बाट 7 घटाउनुहोस्, 5। क्विनरी सिस्टम छ भने कति जान्छ? 5 क्यारी जान्छ। मानौ 3 4 2 छ, यसबाट 4 4 1 नै घटाउनु छ भने क्विनरी सिस्टम यानि बेस 5 भएको नम्बर सिस्टम छ भने 1 क्यारी दिन्छ 4ले। 4ले क्यारी दियो भने क्विनरी छ, 5 क्यारी जान्छ। 5 प्लस 2 7 भयो। 7बाट 4 घटाउनुहोस्, 3, अनि यो 3 बाँकी रह्यो। 3बाट 4 घट्दैन, फेरि क्यारी लिन्छ। 5 प्लस 3 8 भयो। 8बाट 4 घटाउनुहोस्, 4, अनि 2बाट 1 घट्यो, 1। क्विनरी सिस्टममा यति हुन्छ। Thanks for watching this video. Have a nice time. Bye bye.